नमस्ते दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। म निमा काफ्ले। विश्व परिवेशमा नवीकरणीय ऊर्जाको विकास तीव्र गतिमा भइरहे पनि नेपालमा नवीकरणीय ऊर्जालाई हेर्ने दृष्टिकोण अझै फराकिलो बन्न सकेको छैन। जलविद्युत हाम्रो पहिलो प्राथमिकतामा परे पनि ऊर्जाको पूरक स्रोतको रूपमा नवीकरणीय ऊर्जा आवश्यकताको रूपमा पर्छ। विकसित मुलुकहरूले पनि नवीकरणीय ऊर्जालाई उच्च प्राथमिकतामा राखेको देखिन्छ भने हाम्रै छिमेकी मुलुक भारतले पनि नवीकरणीय ऊर्जाको विकासलाई उच्च प्राथमिकतामा राख्दै यसको प्रवर्धनमा लागेको छ। हालसम्म नेपालमा लघु जलविद्युत आयोजनाबाट 29 मेगावाट विद्युत उत्पादन भएको छ भने 4 लाख भन्दा बढी वायोग्यास प्लान्ट पनि जडान भएका छन्। नेपालमा नवीकरणीय ऊर्जाको प्रयोग के कसरी अघि बढिरहेको छ त? यसै सेरोफेरोमा केन्द्रित रहेर आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका निर्देशक नारायण अधिकारी। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
कुरा गरौँ नवीकरणीय ऊर्जाको नै। सर्वप्रथम त हाम्रो जस्तो मुलुकमा यसको आवश्यकतालाई कसरी पहिचान गर्न सकिन्छ?
वास्तवमा यहाँले पृष्ठभूमिमै उजागर गर्नुभएको जस्तो आजको विश्वमा नवीकरणीय ऊर्जा कुनै नौलो पनि होइन र नेपालकै सन्दर्भमा कुराहरू गर्नुपर्दाखेरि पनि हामीले विगत संस्थागत रूपमै 20 वर्षभन्दा अगाडिबाट नवीकरणीय ऊर्जाको क्षेत्रमा सरकारी तवरमा विभिन्न प्रयासहरू अहिले पनि जारी छ र नवीकरणीय ऊर्जाको कुरालाई हामीले प्रकाश पार्नुभन्दा अगाडि म यहाँलाई समग्र ऊर्जाको हाम्रो नेपालको कन्टेक्स्ट अलिकति सारभूत रूपमा चाहिँ अनुभव आदान प्रदान गर्न चाहन्छु। त्यसले हामीलाई नवीकरणीय ऊर्जाको हिसाबमा कहाँ छौँ भनेर बुझ्न अझै सहज हुन्छ कि जस्तो लाग्छ। हामीले आर्थिक वर्ष 73-74 को सरकारी तथ्याङ्क हेर्ने हो भने करिब करिब 100मा 70 देखि 71% हाम्रो ऊर्जा चाहिँ जैविक ऊर्जा, परम्परागत हिसाबका काठ, पात, पतिङ्गर, गुइठा होइन, उनीहरूको त्यो तत्त्वहरूबाट प्राप्त गरिरहेको स्थिति छ भने 22% जति व्यापारिक ऊर्जा भन्छौँ।
हजुर। हजुर।
व्यापारिक ऊर्जा भन्नाले विशेष गरी यो खनिज इन्धन, यसमा डिजेल, मट्टीतेल, पेट्रोल, एलपी ग्यास होइन, अनि त्यसै गरी नेपाल विद्युत प्राधिकरणले राष्ट्रिय प्रसारण लाइन पुगेको जहाँ हामी बिजुली बेच्छौँ त्यो हिसाबले समष्टिगत रूपमा 22% छ।
हजुर। हजुर।
त्यसमा विद्युत प्राधिकरणबाट राष्ट्रिय प्रसारण लाइनबाट भएको बिजुली हेर्ने हो भने करिब करिब 3% को हाराहारीमा हुन आउँछ। त्यसको अलावा 3.5% चाहिँ हाम्रो यो नवीकरणीय ऊर्जाको योगदान त्यो 100मा रहेको छ।
हजुर।
20 वर्ष अगाडि हामी शून्यमा थियौँ भने आजको मितिमा आइपुग्दा हामी 3.5% कुल ऊर्जामा नवीकरणीय ऊर्जाको चाहिँ हाम्रो योगदान रहेको छ। अब त्यसो हो भने नवीकरणीय ऊर्जाको यसो हेर्दाखेरि त तथ्याङ्कमा खासै छैन भने जस्तो पनि देखिन्छ। तर अब अहिले हामीले यहाँले नै उजागर गरिसक्नुभयो विविध कारणले गर्दाखेरि, जस्तो ऊर्जाको सुरक्षाको हिसाबले गर्दाखेरि भनौँ, ऊर्जालाई विविधीकरण गर्नुपर्छ भन्ने हिसाबले गर्दा भनौँ, अनि अलिकति हाम्रो जस्तो देश जहाँ चाहिँ विभिन्न भनौँ न हिमाल पहाड तराई यस्तो छरिएर रहनु भएको घरधुरीहरूमा सबै ठाउँमा राष्ट्रिय प्रसारण लाइन नपुग्दाको क्षणमा के हो त भन्दाखेरि त्यसको विकल्पको रूपमा नेपाल सरकारले नवीकरणीय ऊर्जाको स्रोत परिचालन गरेर ऊर्जाको चाहिँ परिपूर्ति गर्ने भन्ने उद्देश्यका साथ यो कार्यक्रमहरू नवीकरणीय ऊर्जाको क्षेत्रमा आएको हो। त्यसैले यसलाई हामीले राष्ट्रिय प्रसारण लाइनको विकल्पको रूपमा ऊर्जा प्रदान गर्ने हुनाले वैकल्पिक ऊर्जा भनियो। वास्तवमा हाम्रो सन्दर्भमा वैकल्पिक ऊर्जा भनेकै नवीकरणीय ऊर्जा हो भनेर भन्दा अत्युक्ति हुँदैन।
एकदमै। र राष्ट्रिय प्रसारण लाइनकै कुरा गर्दाखेरि जस्तो पछिल्लो समय जस्तो हाइड्रोका कुराहरू, राष्ट्रिय प्रसारण लाइनका कुराहरू गर्दाखेरि जस्तो लोड सेडिङको विकल्पमा लिने होइन, यो सामाजिक रूपमा अलिकति जनमानसमा चाहिँ यो वैकल्पिक रूपमा मात्रै लिने यो कुरा जुन छ नि, यसलाई कसरी स्थापित गर्न सकिन्छ? किनभने राष्ट्रिय प्रसारण लाइनलाई नै प्राथमिकतामा राखिरहेको नेपालको कन्टेस्टमा होइन, वैकल्पिक ऊर्जालाई कसरी समायोजन गर्न सकिन्छ?
अब यहाँले जुन उदाहरण दिनुभयो त्यसबाट पनि के आभास हुन्छ भन्दाखेरि अझै पनि हामीले ऊर्जा भनेको विद्युत मात्रै भनेर बुझिरहेका छौँ कि जस्तो लाग्छ। त्यो आफैमा अपुरो चित्रण हुन्छ। मैले अघि नै भने, फेरिस्त दिएँ हजुरलाई, 100 ऊर्जा खपतमा 100%मा विद्युतको कति रहेछ त भन्दाखेरि 3% धनधनै हुन आउँदो रहेछ।
हजुर।
भनिसकेपछि अलिकति पहिला म जान चाहन्छु, हामीले जतिखेर चाहिँ ऊर्जा सङ्कटको घोषणा गरियो, अब त्यो वास्तवमा त्यो ठिक थियो थिएन त्यतातिर म जाँदिनँ। तथ्याङ्कले के भन्छ भन्दाखेरि त्यो करिब 3%को विद्युतमा सहरी क्षेत्रमा तपाईँ हामी जो बसोबास गर्छौँ हामीमा भएको लोड सेडिङलाई आधार बनाएर के भनियो त भन्दाखेरि समग्र विद्युत ऊर्जा सङ्कटको घोषणा गरियो।
हजुर। हजुर।
त्यो भएर त्यसलाई विद्युत सङ्कट भन्नुपर्छ भन्ने हो। म एउटा ऊर्जाको विद्यार्थीको हिसाबले पनि त्यो भनेको केवल के हो त भन्दाखेरि सहरी क्षेत्रमा विद्युतको सङ्कट भन्दा हुन्छ, त्यसलाई समग्र देशको हिसाबले ऊर्जा सङ्कट भन्ने हो भने त्यो न्यायसङ्गत हुँदैन। कसको लागि त भन्दाखेरि ती जनताको लागि जसले आजसम्म राष्ट्रिय प्रसारण लाइनको बिजुली देख्नै पाएका छैनन्। उहाँहरू त परम्परागत रूपमा दाउराको प्रयोग गर्दै हुनुहुन्छ होइन। अहिले वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको मार्फत उहाँहरूले सोलरदेखि लिएर अन्य हिसाबको अनुदानको कार्यक्रमहरूबाट जुन हिसाबले ऊर्जा प्राप्त गरिरहनु भएको छ त्यहाँबाट चाहिँ हामीले विषय आरम्भ गर्नुपर्छ भन्ने लाग्छ मलाई। बिजुली भनेको ऊर्जाको एउटा अंश हो, तर विद्युत मात्रै ऊर्जा होइन। हेर्नुहोस् है, ऊर्जा भनेको हरेक भान्सामा प्रयोग हुने काठ पनि के हो त भन्दाखेरि ऊर्जाको स्रोत हो।
ऊर्जा हो।
तपाईँ प्रदेश 2 मा जानुहोस्, आज हामीले हेरेका थियौँ त्यहाँ 8वटा जिल्लामा यति गुइठाको भयावह चाहिँ हाम्रो चाहिँ बालिने ट्रेन्ड छ, त्यसलाई पनि हामीले सम्बोधन गर्नुपर्ने छ। त्यो पनि के हो त भन्दाखेरि ऊर्जाको एउटा चाहिँ अंशको रूपमा रहेको छ। हामीले गरेको तथ्याङ्कले के देखायो भन्दाखेरि 8वटा जिल्लामा जति पनि गुइठा बालिन्छ नि हरेक वर्ष, एक वर्ष गुइठा बालिएकोले करिब करिब 12 जिल्ला क्षेत्रफल ओगट्ने खेतलाई अर्ग्यानिक मल चाहिँ पुग्दो रहेछ। हेर्नुहोस् है, भनिसकेपछि त्यसलाई पनि हामीले ऊर्जाको हिसाबले अब त्यहाँ विकल्प के दिने हो त्यतातिर पनि हामीले हेर्नु पर्यो।
हजुर।
त्यसै गरी सोलर पम्पिङ भन्छौँ हामी, हाम्रो अझै पनि हेर्नुहुन्छ भने करिब 50% भन्दा बढी सिंचित हुनै बाँकी छ। भनिसकेपछि त्यस्ता क्षेत्रहरूमा हामीले ऊर्जाको विविध हिसाबले प्रयोग गर्ने, जहाँ राष्ट्रिय प्रसारण लाइन पुगेको छ त्यहाँ चाहिँ पम्प राखेर राष्ट्रिय प्रसारण लाइनको बिजुलीबाट पानी तान्ने होइन, त्यसै गरी नपुगेको ठाउँमा सोलरबाट गर्ने यावत कुराहरू। स्वास्थ्यको कुराहरू गर्नुहुन्छ भने स्वास्थ्य सेवामा बर्थिङ सेन्टरमा ऊर्जा कति महत्त्वपूर्ण छ मैले भनिरहनु पर्दैन। त्यसै गरी अहिले शिक्षाको लागि उज्यालो भन्ने कुराहरू भइरहेछ। आजको दिनमा जहाँका विद्यार्थीहरूले पनि के हो त भन्दाखेरि कम्प्युटर चलाउन पाउने उनीहरूको नैसर्गिक अधिकार हो।
जस्तो यो कुरा यहाँले गरिराख्दाखेरि नेपालको कुरा गर्दाखेरि जस्तो 18% घरधुरीले चाहिँ अहिले पनि नवीकरणीय ऊर्जा मार्फत चाहिँ विद्युत सेवा उपभोग गरिरहेका छन् भन्ने तथ्याङ्कले पनि देखाउँछ होइन? के नवीकरणीय ऊर्जा यतिका लागि मात्रै प्रभावकारी हो भन्ने कुरालाई कसरी समायोजन गर्न सकिन्छ? यति पनि तपाईँले अघि पनि भनिसक्नुभयो, यो वैकल्पिकका कुराहरू या समायोजनका कुराहरू भनिसक्नुभयो, तर के 18% घरधुरीले जुन यो प्रयोग गरिरहेछ भनेपछि मेन स्ट्रिम विद्युत उत्पादन या प्रयोग गर्न नपाइरहेको सन्दर्भमा योले चाहिँ तिनीहरूलाई पदपूर्ति गर्छ या पूर्ति गर्छ भन्ने कुरा चाहिँ यसले एड्रेस गर्ने हो?
म यहाँहरूलाई कर्णाली लाने अनुमति चाहन्छु। जस्तो सुर्खेतबाट एउटा सामान्य उदाहरण दिन चाहन्छु। सुर्खेतबाट जुम्ला अहिले हामीले कर्णाली राजमार्ग भन्ने छ होइन, त्यहाँबाट हामी अहिले ट्राभल गर्न सक्छौँ, यात्रा गर्न सक्छौँ।
हजुर।
त्यसलाई हामीले एकछिनलाई राष्ट्रिय प्रसारण लाइन मान्ने हो भने त्यसको मतलब के हो त? त्यो बाहेक अरू ठाउँहरूमा हामी सडक नलाने, सडक विस्तार नगर्ने भन्दाखेरि ऊर्जाको पनि त्यही नै हो। जुम्ला हामीलाई सडक पुर्याउन कति वर्ष लाग्यो, विगतको तितो अनुभव छ। भनिसकेपछि आज पनि हाम्रा गाउँघरमा कहाँ सडकको मुखै नदेखिने गाउँघरहरू पनि छन्। भनिसकेपछि अहिलेको विषय के हो त भन्दाखेरि जब हाइवे नजाँदासम्म त्यहाँका जनताहरूलाई प्रयोग हुने हेतुले सामान्य भए पनि सडक किन नबनाउने भन्ने कुरा हो। र कालान्तरमा हाइवे बनिसकेपछि ती साना साना सडकहरू त हामीले हाइवेमा ल्याएर जोड्न सकियो नि। हो, त्यसको भनाइको तात्पर्य के हो त भन्दाखेरि आज हामीले 18%मा गइरहेको स्थितिको कुरा के हो त भन्दाखेरि त्यहाँ राष्ट्रिय प्रसारण लाइनको पहुँच नभएको हिसाबले हामीले जलविद्युत, लघु जलविद्युत, साना जलविद्युतहरूको लगानीबाट उहाँहरूलाई ऊर्जाको चाहिँ माग चाहिँ पूर्ति गरियो। भोलिका दिनमा के हुन्छ त भन्दाखेरि भोलिका दिनमा त्यहाँ राष्ट्रिय प्रसारण लाइन पुग्ला। अहिले यहाँले हेर्नुभयो भने साह्रै राम्रो चाहिँ सरकारी हाम्रो नीति आइसकेको छ, ग्रिडमा जोड्न सकिने भन्ने कुरा छ।
हजुर, आइसकेको छ
हुन त म यहाँहरूलाई भन्छु, यो 1992 को इलेक्ट्रिसिटी एक्ट भनेको आजभन्दा करिब मलाई लाग्छ 25-26 वर्ष अगाडि नीतिमा राखिएको कुराहरू हामीलाई 25 वर्ष लाग्यो।
25 वर्ष अगाडिको।
हेर्नुहोस् है, अस्ति हामीले 23 किलो वाट चाहिँ स्याउरे भूमिको लघु जलविद्युतलाई राष्ट्रिय प्रसारण लाइनमा के अरे जोडेर सफलतापूर्वक सम्पन्न गरियो।
जोडेर।
भनेपछि हामीसँग नीति नभएको होइन नि त।
हो।
25 वर्ष अगाडि जुन हिसाबले त्यो इन्भिजन भएको थियो डकुमेन्टमा, त्यसलाई हामीले आजको दिनमा आएर सार्थक बनाइयो। यसको लागि ऊर्जा मन्त्रालय, नेपाल विद्युत प्राधिकरण, वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र हामीहरूको बिचमा असाध्यै अहिले चाहिँ राम्रो हिसाबले अगाडि बढ्ने भन्ने अन्डरस्ट्यान्डिङ पनि भएको छ।
कुरा म फेरि त्यही लान्छु, राष्ट्रिय प्रसारण लाइन आउने बित्तिकै यसको उपयोग के त भनेर जोड्दाखेरि कसरी लिन सक्छौँ हामी यसलाई?
मैले त्यही एक्जाम्पल दिएँ, जस्तो स्याउरे भूमिमै म भन्न सक्छु, त्यहाँ हामीले पाएको तथ्याङ्कले हेर्ने हो भने 23 किलो वाटको सामान्य लघु जलविद्युत राष्ट्रिय प्रसारण लाइनमा जोडे बापत उहाँहरूले मलाई ठ्याक्क यो कति इन्कम गर्नुहुन्छ भने ठ्याक्क भएन, जस मन्थली 60-70 हजार रुपियाँ उहाँहरूले इन्कम गर्नुभएको भन्ने तथ्याङ्क छ। भनाइको तात्पर्य ऊर्जाको लगानी कहिले पनि खेर जाँदैन भन्ने हो। मात्र के हो त भन्दाखेरि प्राविधिक हिसाबले हामी सक्षम छौँ, हामीले आफूलाई त्यो हिसाबले क्षमता अभिवृद्धि अझै पनि गर्नुपर्छ, निरन्तर रूपमा त्यो एउटा अभियानको रूपमा हामीले लानुपर्छ। तर कहिले पनि ऊर्जामा गरेको लगानी खेर जाँदैन भन्ने चाहिँ विश्वव्यापी मान्यता हो।
त्यसो भए त ऊर्जाको प्रचलित स्रोतभन्दा नवीकरणीय ऊर्जा कसरी लाभदायी हुन्छ भन्ने कुरालाई पनि यहाँ कसरी प्रमाणित गर्न सकिन्छ?
यो बडा राम्रो प्रश्न गर्नुभयो यहाँले। मैले यहीँनिर के भन्छु भन्दाखेरि नि, जस्तो ऊर्जा बहसलाई हामीले नजिकबाट हेर्दाखेरि अहिले पनि के पाउँछौँ भन्दाखेरि जस्तो अलिकति परम्परागत तवरले हामीले ऊर्जाको बहसलाई ल्याइरहेका छौँ जस्तो लाग्छ। जस्तो यो होइन कि हाम्रो केसमा हाइड्रो छ भने नेपालको केसमा सबैभन्दा राम्रो स्रोत भनेको जलविद्युतै हो, ठुलो जलविद्युत, त्यसमा कुनै शङ्कै छैन। त्यसको मतलब नवीकरणीय ऊर्जाको प्रवर्धन नगर्ने अथवा यो दुईटालाई एक आपसका परिपूरकको रूपमा लानुको साटो हामीले प्रतिस्पर्धाको हिसाबले जुन हेर्ने सोच छ नि, त्यो सोचाइमै खोट छ भन्छौँ हामी।
हजुर।
अब त्यो भएको हुनाले जस्तो राष्ट्रिय प्रसारण लाइनको हिसाबले जाने कुराहरू आफ्नो ठाउँमा छँदैछ, तर नेपाल जुन ठाउँमा छ यहाँलाई म धेरै अगाडि लान चाहन्न। अस्तिकै भूकम्प हेरेर नाकाबन्दी हेरौँ न, तत्काल के भयो त भन्दाखेरि करिब 200 मेगावाट ठप्प भयो, एलपिजी ठप्प भयो।
ठप्प भयो,
भनिसकेपछि काठमाडौँमा दाउराको हाहाकार त हामीले देखियो नि, अस्ति भर्खरको कुरो न हो।
देखियो, प्रष्टै थियो।
भनिसकेपछि हामीले ऊर्जाको लागि त्यो हिसाबले हेर्ने कि नहेर्ने, भोलिको भवितव्य हुनसक्छ भन्ने हिसाबलाई आजैबाट रेडी हुने कि नहुने,
भनेपछि त यसलाई वैकल्पिकको रूपमा राख्न सकिन्छ भन्ने कुरा नै प्रमाणित हुन्छ होइन त यो कुराले?
होइन राख्न सकिन्छ, होइन राख्नुपर्छ, राखिएन भने ठुलो गल्ती हुन्छ भन्ने हामीलाई लाग्छ। किन भन्दाखेरि प्राकृतिक हिसाबले, भौगोलिक हिसाबले हामी यति जोखिमयुक्त ठाउँमा छौँ कि विश्वका 10वटा भल्नरेबल कन्ट्रीको लिस्टमा हामी छौँ।
हजुर।
भूकम्पको हिसाबले भनौँ, तपाईँको के अरे हिमताल फुट्ने हिसाबले भनौँ, होइन, त्यो जोखिमले गर्दा अस्ति भर्खर लाओसको, मलाई लाग्छ लाओसको 430 मेगावाटको जस्तो लाग्छ स्टोरेज चाहिँ तपाईँको त्यहाँ बाँध भत्किँदा कुन स्थिति आयो।
हजुर
त्यसको मतलब हामीले त्यस्तै होला भन्ने त होइन, तर तयारी त गर्नु पऱ्यो नि त।
हजुर हजुर।
ऊर्जाको स्रोतलाई विविधीकरण गर्नु पर्यो। जसरी एउटा कुनै घरले तपाईँको आम्दानीको स्रोतलाई अहिले विविधीकरण गर्ने भन्ने छ नि, हाम्रो पहिला के हुन्थ्यो चलन भन्दाखेरि घरको कुनै एउटा चाहिँ बुजुर्ग पुरुष मान्छे जाहिर खाने एउटा सिस्टम थियो।
हजुर।
तर अहिले तपाईँले हेर्नुभयो भने के हो त भन्दाखेरि त्यो मात्रै होइन है, किनकि अहिलेको आवश्यकता बढी छ भनेपछि आम्दानीका स्रोतलाई पनि विविधीकरण गर्ने, आफ्नो रोजीरोटी त छँदैछ, त्यसको अलावा व्यापार गर्ने हो कि सेयर विविध छन्, त्यस्तै हामीले ऊर्जाको हिसाबले पनि यसलाई विविधीकरण गर्ने हो, ताकि भोलि एउटैमा मात्रै भर परियो भने अनि अहिले मैले भनेको जस्तो जुम्ला र सुर्खेत टु जुम्ला काहीँ गएर भयावह स्थितिले त्यो चाहिँ के अरे हाइवे रोकियो भने अनि के जुम्लाका हाम्रो के अरे जनताहरू काहीँ नहिँड्ने त, त्यसको लागि त विकल्पका अरू अन्य रोडहरू निर्माण गर्नु पर्ने हुन्छ होला। यो हिसाबले सोच्नु पर्यो।
पक्कै पनि। र यति कुरा गर्दा गर्दैखेरि जस्तो ऊर्जाका विविध आयामहरू या पक्षहरू या स्रोतहरू कुरा गर्दाखेरि म अहिले प्रचलित बायोग्यासका कुराहरू पनि गरिरहेको छु। भर्खरै प्रधानमन्त्रीले उद्घाटन गरेको पनि छ र सबैलाई यो एक किसिमको नौलो लागिरहेको पनि छ। तर जबकि 51-52 सालदेखि नै यसको प्रयोजनको कुराहरू आइसकेको छ नेपालको सन्दर्भमा। यसलाई कसरी जोड्न सकिन्छ, नेपालको सन्दर्भमा के छ, यो कुरालाई कसरी हेर्न सकिन्छ?
वास्तवमै यहाँले उल्लेख गर्नुभएको विषयवस्तु हिजो मात्रै सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूले विराटनगरमा त्यहाँ एउटा गाई फार्ममा जुन एउटा बायोग्यास प्लान्टको उद्घाटन गर्नुभयो र त्यसले एउटा राम्रो मेसेज चाहिँ हामीले तरङ्ग पनि गर्न सफल भएको छ। वास्तवमै भन्ने हो भने अघि मैले भने जस्तो तपाईँले नै तथ्याङ्क उल्लेख गर्नुभयो, करिब 4 लाखभन्दा बढी घरधुरीमा अहिले चाहिँ बायोग्यास चाहिँ गइसकेको स्थिति छ। त्यो भनेको सामान्य 2-3वटा गाईबस्तु पाल्ने घरहरूमा आफ्नो हिसाबले 2 घनमिटर, 4 घनमिटर, 6 घनमिटरको हिसाबले बायोग्यास लगेर आफ्नो हिसाबले उपभोग गर्ने कुरा छ। अब यो ऊर्जाको र बायोग्यासको कुरा हेर्नुहोस् है, अब अलिकति यसलाई फरक हिसाबले हेर्ने हो भने नि हाम्रो यो अहिले चाहिँ तपाईँको यो अब यसलाई कसरी सुरु गरौँ भन्दाखेरि हाम्रो टेन्डेन्सी खेतीपातीमा घट्दै गएको छ, त्यो भन्न पर्दैन। त्यसको मतलब गाईबस्तु पाल्नेको सङ्ख्या घट्दैछ भन्नु परेन। तर खुसीको कुरा के छ त भन्दाखेरि अब त्यसलाई व्यापारिक हिसाबले गर्नलाई काउ फार्मको रूपमा एउटै व्यवसायीले 300-400 गाईहरू पाल्ने त्यो टेन्डेन्सी सुरु भएको छ नि त।
पक्कै पनि।
भनिसकेपछि अब हामीले एउटा के प्रयोग गर्न खोजेको हो त भन्दाखेरि हिजोको दिनमा हामीले डोमेस्टिक भनेर घर घरमा बायोग्यास राखियो।
हो।
अब किनकि विविध कारणले गर्दाखेरि मान्छेहरू खेतीपातीबाट अलिकति चाहिँ अरू हिसाबमा गइरहेको स्थितिमा अब सबै घरमा गाई भैँसी त हुँदैन भनिसकेपछि त्यसको विकल्प के हुनसक्छ त भन्दाखेरि त्यसलाई एउटा उद्योगिकको रूपमा विकास गर्नलाई, त्यसो हो भने त्यो समष्टिगत रूपमा जुन गाई भैँसीहरू पालेर हामीले कसैले व्यवसाय गरिरहनु भएको छ त्यसबाट आउने गोबरबाट ठुलो वायोग्यास बनाउने अनि त्यही वायोग्यास चाहिँ नजिकका घरहरूमा पाइपिङ सिस्टमबाट हामीले चाहिँ वितरण गरेर एलपिजीको रिप्लेसमेन्ट हटाउने त्यसले गर्दाखेरि हाम्रो अर्थतन्त्रमा सबैभन्दा गम्भीर नकारात्मक परेको अहिले यहाँले हेर्नुभयो भने एलपिजी यसरी बढिरहेको छ कि अहिले मैले जुन भने नि मान्छेहरू माथि गाउँ छोडेर बेसी आउने अनि स्वास्थ्य शिक्षाको कारणले तल बस्ने, एलपिजी चाहिँ उपभोग गर्ने हाम्रो जुन एउटा चाहिँ भइरहेको छ त्यसले एलपिजीको त असाध्यै बढाएको छ होइन, त्यो दिगो त होइन पक्कै पनि।
हो। हो।
भनिसकेपछि त्यसलाई सम्बोधन गर्न वायोग्यास चाहिँ एउटा उत्तम विकल्प हो भन्ने हिसाबले हिजो हामीले एउटा म्यासेजको रूपमा त्यो चाहिँ वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र र चाहिँ विश्व बैङ्कको सहयोगमा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले त्यहाँ चाहिँ हाम्रो गाई फार्म र जिल्ला समन्वय समितिसँगको सहकार्यमा त्यो स्थापना भएको हो। त्यो एउटा म्यासेज हो। त्यस्तो हामी अन्य ठाउँहरूमा पनि हाम्रो कार्यक्रमहरू चाहिँ द्रुत गतिमा गइरहेको छ। यहाँलाई मैले नवलपरासी लिएर जान्छु, त्यहाँ के छ त भन्दाखेरि हामीले पहिलोपटक यहाँहरूले पनि थाहा पाउनुभयो होला, हामीले ग्यासलाई बोतलिङ प्लान्टमै राखेर सिलिन्डरमै भरेर हामीले त्यो प्रयास पनि थालनी गरिसकेका छौँ।
हजुर
भनिसकेपछि यो हिसाबमा हामी अगाडि बढिरहेका छौँ भन्ने नै हो।
हजुर। ऊर्जा मन्त्रीले भर्खरै मात्रै जस्तो श्वेतपत्र जारी गरेको कुराहरू पनि छ ऊर्जाको विषयलाई लिएर होइन। यो श्वेतपत्रको कुरा गर्दाखेरि हामी कसरी सम्बोधन गर्न सक्छौँ, जबकि सबैभन्दा राम्रो छ भन्ने कुराहरू यहाँहरूबाट नै आइ पनि रहेको छ होइन, यो कुरालाई कसरी सम्बोधन गर्न सकिन्छ?
यो दुई हिसाबले जस्तो हामीले के बुझ्नु पर्यो भन्दाखेरि अब जस्तो वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र नवीकरणीय ऊर्जा क्षेत्रमा काम गर्ने सरकारी निकाय हो।
हजुर।
यो सरकार गठन हुनुभन्दा पहिला यसको स्थापना कालबाटै यो वातावरण मन्त्रालय अन्तर्गत विभिन्न स्वरूपमा वातावरण मन्त्रालय अन्तर्गतै यसले कामहरू गर्दै आइरहेको हो। यो पहिलोचोटि हामी वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र चाहिँ अहिलेको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गत आबद्ध भएका छौँ।
हजुर।
यहाँले हेर्नुभयो भने ऊर्जासँग सम्बन्धित काम गर्ने सबै निकायहरू एउटै चाहिँ छाताभित्र हामी रहिरहेको परिस्थितिमा यो श्वेतपत्र आएको छ। माननीय मन्त्रीज्यूले जुन वैशाख मलाई लाग्छ 25 गते जारी गर्नुभएको जुन श्वेतपत्र छ, त्यो श्वेतपत्रमा हामी तीन हिसाबले हेरौँ, ऊर्जाको लागि छुट्टै छ, जलस्रोत र सिँचाइको लागि छुट्टा छुट्टै छ। मलाई लाग्छ पहिलो पटक नेपालको कुनै नीतिमा नवीकरणीय ऊर्जाको कुराहरूलाई यति राम्रोसँग इलाबोरेटेड हिसाबमा, यति राम्रो स्पेसिफिक हिसाबमा सम्बोधन गरेको यो पहिलो पटक हो। त्यो भएको हुनाले हामीले माननीय मन्त्रीज्यूसँग विभिन्न कालमा भेट्दा उहाँले त अझै हाँसी मजाक गरेर भन्दा पनि यो वैकल्पिक ऊर्जै होइन, यो त कर्णालीको लागि त मेन स्ट्रिम ऊर्जा हो, तपाईँहरूले त नामै पो परिवर्तन गर्ने हो कि भन्ने हिसाबले उहाँलाई चाहिँ नवीकरणीय ऊर्जामा चाहिँ अब अलिकति यसलाई हामीले हाई प्रायोरिटीको रूपमा लिनुपर्छ। त्यो हिसाबले तपाईँले श्वेतपत्र हेर्नुभयो भने त्यसमा नीति तथा कार्यक्रम पनि त्यही अनुरूपको छ। हरेक बस्ती ऊर्जा बस्ती, हरेक घर ऊर्जा घर, प्रदेश 2 मा 200 मेगावाटका सोलर प्लान्ट चाहिँ स्थापना गर्नेदेखि लिएर त्यो ड्रिङ्किङ वाटरको कुराहरूदेखि लिएर हरेक हिसाबका कार्यक्रमहरू त्यहाँ छ। स्थानीय सरकारसँगको समन्वयमा गरिने आयोजनाहरू, प्रदेश स्तरमा गरिने आयोजनाहरू, यसरी हेर्दाखेरि समुचित हिसाबले आएछ श्वेतपत्र, इन्टिग्रेटेड हिसाबमा आएको छ अहिले।
श्वेतपत्र श्वेत नै छ भन्दाखेरि अतिशयोक्ति नहोला भन्ने यहाँको तर्क होला होइन। म यो कुरालाई अलिकति एकछिनमा जोड्छु। जस्तो नेपालको सन्दर्भमा वैकल्पिक ऊर्जाको प्रमुख स्रोत सौर्य ऊर्जाको क्षेत्रमा चाहिँ वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र कसरी क्रियाशील छ भन्नु पर्ला?
अब वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले सौर्य ऊर्जाको हिसाबमा हामीले जस्तो अघि पनि मैले भने, जस्तो हाम्रो विगतबाटै राष्ट्रिय प्रसारण लाइनबाट विमुख भएका घरधुरीहरूमा विभिन्न अनुदानका कार्यक्रमहरू मार्फत उहाँहरूमा चाहिँ हामीले चाहिँ प्रणालीहरूमा अनुदानको मार्फत चाहिँ यो सोलर प्रणाली चाहिँ प्रवर्धन गरिरहेको स्थिति हो।
हजुर।
त्यो एउटा पाटो भयो। त्यसै गरी त्यसैमा रहेर अर्को मैले अघि पनि भने तल खोला बगिरहने, माथि चाहिँ सुक्खा जस्तो हुने, त्यसको लागि चाहिँ उच्चतम प्रविधि भनेकै सौर्य प्रविधि भयो। त्यो भएर सौर्य पाता राखेर त्यो पानीलाई लिफ्ट गरेर माथि तपाईँको त्यो चाहे तपाईँले पिउनको लागि होस् चाहे सिँचाइको लागि होस्, त्यो हिसाबको कार्यक्रमहरू पनि हामीले गरिरहेका छौँ। त्यसै गरी स्वास्थ्य चौकी विद्यालयहरूमा स्वास्थ्य चौकीको आफ्नो ऊर्जाको आवश्यकता छ, विद्यालयमा आफ्नो खालको ऊर्जाको आवश्यकता छ। त्यो ऊर्जा आवश्यकतालाई सम्बोधन गर्न पनि हामीले सौर्य प्रणालीहरू चाहिँ प्रवर्धन गरिरहेका छौँ।
हजुर।
त्यसै गरी हामीले सौर्य मिनी ग्रिड भन्छौँ अहिले, जस्तो मानौ कुनै एउटा सिस्टम ठुलो सिस्टम राख्ने, त्यसले भनौँ न 80-100 घर जति हुन्छ, त्यो 80-100 घरलाई चाहिँ त्यही एउटा ग्रिडबाट चाहिँ हामीले चाहिँ बिजुली सप्लाई गर्ने, त्यसलाई हामी सौर्य मिनी ग्रिड पनि भन्छौँ। त्यसमा हामीले वायुको पनि विन्ड इनर्जी भन्छौँ, सौर्य वायु मिश्रित ऊर्जा प्रणाली होइन, आवश्यकताका आधारमा त्यो कुराहरू हामीले निरन्तर प्रवर्धन पनि गरिरहेका छौँ भने अर्को चाहिँ ड्रायर भन्छौँ हामी, सोलरबाट चाहिँ अन्न उपजहरू सुकाउने, त्यसले व्यापारिक हिसाबले पनि त्यसको छुट्टै महत्त्व छ, त्यो हिसाबको कार्यक्रमहरूमा पनि हाम्रो अनुदानको व्यवस्था छ। त्यसै गरी सौर्य कुकरको पनि छ, त्यो हिसाबको कार्यक्रमहरू हामीले गरिरहेका छौँ।
पक्कै पनि। र सरकारले जस्तो आगामी 10 वर्षमा 15,000 मेगावाट विद्युतको लक्ष्य लिएको छ होइन, सरकारको त्यो लक्ष्य रहेको छ, र वैकल्पिक ऊर्जाको यसमा कतिको योगदान रहन्छ जस्तो लाग्छ यहाँलाई?
त्यो 15,000 मेगावाट भनेर यहाँले हेर्नुभएको त्यो चाहिँ मलाई लाग्छ ठुला जलविद्युतहरूको हिसाबमा चाहिँ आएको आँकडा हो होइन।
हजुर।
अब त्यो नेपाल विद्युत प्राधिकरण र तत्त निकायहरूले गर्ने आफ्नो ठाउँ छँदैछ। त्यो बाहेक पनि जस्तो मैले अघि पनि भने राष्ट्रिय प्रसारण लाइनको हिसाबमा हुने कुराहरू त छँदैछ, त्यो बाहेक त्यहाँबाट विमुख भएका घरधुरीमा प्लस नवीकरणीय ऊर्जाको अहिले हजुरले हेर्नुभयो भने के छ त भन्दाखेरि जस्तो कुनै गाउँपालिका नगरपालिकालाई अहिले संविधानले पनि अनुसूची 8 को अनुसार अधिकारै दिएको छ। अब 1 मेगावाटसम्मका जलविद्युतहरू उहाँहरू आफैले बनाउन सक्ने, नवीकरणीय ऊर्जाको क्षेत्रमा काम गर्न सक्ने भन्ने कुराहरू छ।
सक्ने।
भनिसकेपछि त्यो माग सम्बोधन गर्नलाई उहाँहरूसँग हामीले सहकार्य गर्ने एउटा वातावरण तयार पनि भएको छ। कतिपय हामीले कुराहरू आरम्भ पनि गरिसकेका छौँ, कतिपय ठाउँमा हामीले अध्ययन अनुसन्धान त्यसबाट थालेर कामै पनि गर्न थालिसकेका छौँ। त्यो हिसाबले हामीहरू अगाडि बढिरहेका छौँ।
पछिल्लो समय कुरा गर्दाखेरि जस्तो सामाजिक सञ्जालका कुरालाई लियौँ, अब आधिकारिक त नभनौँ तर विभिन्न टीका टिप्पणी जस्तो यो वैकल्पिक ऊर्जामा पनि पछिल्लो समय अझ प्रधानमन्त्रीले उद्घाटन गरिसकेपछि यो अझ बढी जनमानसमा पुगेको छ, अझ सामाजिक सञ्जालमा एक प्रकारको तरङ्ग पैदा गरेको छ नवीकरणीय ऊर्जालाई। हुन त यद्यपि निकै लामो समयदेखि यो काम भइरहेको थियो, घर घरमा वायोग्यास प्लान्ट जडान गर्नेदेखि लिएर यी सबै कुरा वैकल्पिकमै परिरहेका थिए। यी टीका टिप्पणीहरूको कुरा गर्दाखेरि हुन त अघि यहाँले वैकल्पिकमा पनि व्यावसायिक रूपमा अगाडि लाँदाखेरि अझ राम्रो भइरहेको जुन कुरा गर्नुभयो, यसलाई अझ प्रश्न पार्नु पर्दाखेरि कसरी पार्न सकिन्छ?
अब यसमा अब मलाई कस्तो लाग्छ, हामीलाई कस्तो लाग्छ भने नि, जस्तो हिजोकै प्रसङ्ग यहाँले जोड्न खोज्नुभयो, जस्तो कतिपय कुराहरू साङ्केतिक हुन्छन्। हेर्नुहोस्, सम्माननीय प्रधानमन्त्री, देशको सम्माननीय प्रधानमन्त्री जस्तो व्यक्तित्वले हामीलाई के लाग्दो भन्दाखेरि सामान्य गोबर ग्यासबाट आएको चाहिँ हिसाबले चाहिँ भइरहेछ, किन यत्रो तामझाम गर्नु पर्यो भन्ने पनि लाग्ला। त्यसमा दुईवटा कुरा, एउटा सम्माननीय प्रधानमन्त्री जस्तो व्यक्तित्वले नवीकरणीय ऊर्जाको, त्यसमाथि पनि महिला बालबच्चाको ऊर्जाको चाहिँ विशेष गरी सम्बोधन हुने, घरभित्रको धुवाको म कुरा गर्दैछु, त्यसलाई निरूपण गर्ने हिसाबमा उहाँ आफै नै हिसाबले त्यो चाहिँ उद्घाटन गर्नु भनेको नेपाल सरकारले वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रलाई उच्च महत्त्व दिएको छ, उच्च प्राथमिकता दिएको छ भन्ने हो।
हो।
नेपालले विभिन्न अन्तर्राष्ट्रिय अभिसन्धि महासन्धिहरूमा गएर जुन हिसाबको हामीले काम कुराहरू राख्छौँ नवीकरणीय ऊर्जाको क्षेत्रमा, हिजो उद्घाटन भइसकेपछि यहाँले हेर्नुभयो भने विश्व बैङ्क जति पनि युएनडिपी, संयुक्त राष्ट्रसङ्घ, महासङ्घ, उहाँहरूको यति राम्रो पोजिटिभ रेस्पोन्स आएको छ कि त्यो सङ्केत हो नि। नेपालको सम्माननीय प्रधानमन्त्रीज्यूले बायोग्यासको उद्घाटन गर्नु भनेको नेपाल सरकारले अबका दिनमा नवीकरणीय ऊर्जालाई चाहिँ उच्च प्राथमिकतामा राखेको छ। त्यसमा पनि हिजोका दिनसम्म घरभित्र भान्सामा प्रयोग हुनेलाई पनि के ऊर्जा भन्ने भन्ने एउटा जनमानस जुन छ, त्यो जनमानसलाई पनि के हो त भन्दाखेरि त्यो होइन है, अब नेपाल जान पर्ने गन्तव्य भनेको यो डिरेक्सनमा हो भनेर त्यसले हामी जस्ता नवीकरणीय ऊर्जामा क्षेत्रमा काम गर्ने मान्छेहरूलाई ठुलो हौसला प्रदान गरेको छ। त्यसलाई त्यसरी नै बुझ्नुपर्छ भन्ने लाग्छ मलाई।
र जस्तो नवीकरणीय ऊर्जामा पछिल्लो विकासक्रमको कुरा गर्दाखेरि अब जस्तो आगामी दिनमा वैकल्पिक ऊर्जाको प्रयोगमा वृद्धि गर्न के कस्ता खालका प्रयासहरू गर्न सकिन्छन् जस्तो लाग्छ?
यसमा जस्तो मैले अहिले हाम्रो श्वेतपत्रको पनि कुराकानी भयो होइन, नीति तथा कार्यक्रमहरू अहिले वास्तवमा एकदम आवश्यकता र औचित्यको आधारमै आएको छ।
हजुर।
अब अहिले देश भर्खरै सङ्घीयतामा, भर्खरै त नभनौँ, जो सङ्घीयतामा गएर हामीले नौलो अभ्यास गर्दैछौँ।
हजुर।
अबको हाम्रो चुनौती भनेको जस्तो स्थानीय सरकारहरूसँग भएको अधिकारलाई उहाँहरूलाई उपभोग गर्नको लागि उहाँहरूको क्षमता अभिवृद्धि हुनुपर्ने चाहिँ एउटा शर्त हुन्छ। हेर्नुहोस्, त्यसको लागि हामीले सहकार्य गर्ने, समन्वय गर्ने एउटा चाहिँ हाम्रो मेकानिजम अनुसार हामी जानुपर्ने हुन्छ। र अर्को चाहिँ ऊर्जा मन्त्रालय अन्तर्गत रहेका विभिन्न निकायहरू जस्तो नेपाल विद्युत प्राधिकरण होइन, विद्युत विकास विभाग, वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र, जल तथा शक्ति आयोग, आफ्नो हिसाबले रोल्स एन्ड रेस्पोन्सिबिलिटी हुन त क्लियर छ। अब यो भावी कार्यक्रमहरूलाई अझै राम्रो हिसाबले टाइममै चाहिँ एउटा समयावधिमै सम्पन्न गर्नको लागि एक ठाउँमा बसेर अलिकति त्यसलाई चाहिँ विस्तृत कार्य रूप चाहिँ दिनुपर्ने छ। यो कामको थालनी भइसकेको छ। त्यो एक फेर भएर हामीले स्थानीय र प्रदेशसँग समन्वय गरेर जान चाहिँ वातावरण बन्यो भने हामीले यो क्षेत्रमा असाध्यै राम्रो गर्न सक्छौँ। अहिले तपाईँलाई भनौँ 753 चाहिँ हाम्रो स्थानीय सरकार छ, उहाँहरूलाई चाहिँ आफआफ्नो चाहिँ भनौँ न चाहिँ गाउँपालिका नगरपालिकामा ऊर्जाको चाहिँ एउटा मेगा प्रोजेक्ट गर्ने एउटा चाहिँ हुटुटी पनि राम्रो आएको छ। त्यसको लागि हामीले सहकार्यको पनि सुरुवात गरिसकेका छौँ। त्यो भएर मलाई लाग्छ आगामी दिनहरूमा यो वैकल्पिक ऊर्जाको समष्टगत हिसाबमा ऊर्जाकै क्षेत्रमा हामीले नवीनतम प्रयासको थालनी र हाम्रो चाहिँ यो आयातित खनिज इन्धन विशेष गरी एलपिजीको चाहिँ हामीले घटाउने भनेर चाहिँ श्वेतपत्रमै आइसकेको हिसाबमा त्यो दिशातिर हामी उन्मुख हुन्छौँ जस्तो लाग्छ।
हजुर। जस्तो मिनी हाइड्रो, माइक्रो हाइड्रोका कुराहरू छन् नि, जस्तो राष्ट्रिय प्रसारण लाइन एकातिर सरकारको एउटा योजना छ, यतिसम्म ठुला जलविद्युत आयोजनाबाट हामी यसरी विद्युत उत्पादन गर्छौँ भनेर अघि मैले प्रतिशतका कुराहरू गरेँ होइन, 15,000 मेगावाटको कुराहरूलाई उल्लेख गरेँ। अर्कोतिर वैकल्पिकका कुराहरू छन्। यसरी हेर्दाखेरि जस्तो नेपाल आफैमा विकल्पको रूपमा यी प्रयोगहरू हुने एकातिर, अनि ठुला हाइड्रो पावरहरू सञ्चालनमा आइरहने कुरा एकातिर भनेपछि यसलाई चाहिँ अझै प्रष्ट रूपमा भन्नुपर्दाखेरि, सर्वसाधारणले अझ बुझ्ने रूपमा भन्नुपर्दाखेरि के महत्त्व हुन्छ त यो दुईटाको कुरालाई जोड्दाखेरि?
अब यसमा एउटा कुरो, अब हाम्रो निकट भविष्यमा सम्पन्न हुन लागेको हाइड्रो पावर ठुलो भनेको मलाई लाग्छ अप्पर तामाकोसी 460 कतिको मेगावाट छ, त्यो भन्दै त्यो अब बन्छ।
अपर तामाको सेजु।
अनि अब एकैछिन पुगौँ मुगु खत्याड भन्ने गाउँपालिकामा पुगौँ। अब के त्यहाँ चाहिँ उत्पादन सुरु भएर त्यहाँ बत्ती पुग्ने स्थिति छ त आजको भोलि? छैन नि। यो त टाइम लाग्ने कुरो हो नि। मैले अघि नै भने नि कि त्यो बेलासम्म तपाईँहरू राष्ट्रिय प्रसारण लाइन नआइन्जेलसम्म तपाईँहरू यत्तिकै बस्नुहोस् भन्ने हो कि संविधानले प्रदत्त गरेको हक अधिकार, स्वास्थ्य, शिक्षा यावत कुराहरूलाई सम्बोधन तत्काल गर्नको लागि विकल्प जे छ त्यसको हिसाबमा तुरुन्त ऊर्जाको चाहिँ हामीले सिस्टम बनाउने भन्ने कुरा, यो दुईटा कुरालाई हामीले तुलना गरेर हेरियो भने मलाई लाग्छ कसैले पनि नवीकरणीय ऊर्जा आयोजना चाहिँ नेपालमा बनाउनु हुँदैन अथवा राष्ट्रिय प्रसारण लाइन नै कुर्नुपर्छ भनेर कसैले भन्नुहुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। र मैले अघि पनि भने फेरि आज त्यहाँ हामीले लगानी गरिएछ, त्यो खेर जाँदैन, किनकि हामीले सौर भूमि 23 किलोवाटको मैले उदाहरण दिइसकेँ।
हजुर
हामीले त्यस्ता 3-4 वटा आयोजनाहरू त राष्ट्रिय प्रसारण लाइनमा सफलतापूर्वक सम्पन्न पनि गरिसकेका छौँ।
हजुर।
नेपाल सरकारको नीति पनि आइसकेको छ, त्यसमा हामीलाई चाहिँ उच्च हिसाबले जानु भनेर हामीलाई चाहिँ राजनीतिक वृत्तबाट मन्त्रीज्यू स्वयंले नै हामीलाई निर्देशन दिइरहेको सन्दर्भमा भोलि ऊर्जाको लगानी खेर जाँदैन। त्यो भएर आज हामीले तत्काल जे छ त्यो चाहिँ तुरुन्त गर्नुपर्छ भन्ने मान्यताको आधारमा हामी अगाडि बढ्नुपर्छ।
र नेपालको सन्दर्भमा कुरा गर्दाखेरि हामीले अघि पनि कुरा गरिसक्यौँ होइन, वैकल्पिक ऊर्जाको प्रमुख स्रोत नै सौर्य ऊर्जाको क्षेत्रमा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले काम गरिरहेको कुराहरू हामीले अघि भर्खरै कुरा गऱ्यौँ। र अब आगामी दिनमा समग्र रूपमा र सबैलाई समेट्ने गरी भन्नुपर्दाखेरि ऊर्जा, नवीकरणीय ऊर्जालाई एड्रेस गर्नेदेखि लिएर यसको उपयोगितादेखि लिएर यी सबै कुरालाई कसरी प्रश्न पार्न सकिन्छ, अन्तिममा त्यो भनिदिनुहोस् न।
अब अन्तिममा एउटा जस्तो मैले अघि पनि भने विद्युत भनेको मात्रै ऊर्जा होइन, ऊर्जाको एउटा अंश हो। अर्को विद्युत पुग्नु मात्रै आर्थिक चाहिँ वृद्धि हुने भन्ने होइन, तपाईँ विद्युत केमा खर्च गर्नुहुन्छ भन्ने कुराले माने राख्छ। आजको दिनमा कुनै गाउँमा बत्ती पुर्याइयो, त्यहाँ बत्ती आयो, अँध्यारोबाट उज्यालो भयो, के त्यसले त्यहाँ चाहिँ तात्विक रूपमा आर्थिक वृद्धि दर गर्छ त भन्दा गर्दैन। त्यसले के गर्छ त भन्दाखेरि होला शिक्षाको हिसाबले, बालबालिकालाई पढ्ने हिसाबमा, सूचना मनोरञ्जनको हिसाबमा टिभीबाट हुन्छ होइन। तर हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि ऊर्जालाई प्रयोग गरेर त्यसलाई चाहिँ हामीले जीवनस्तरसँग चाहिँ गाँच्ने हो भने केही न केही आर्थिक उपार्जनसँग सम्बन्धित कुराहरूमा चाहिँ जोड्नै पर्छ।
हजुर।
त्यो भनेको के हो त भन्दाखेरि सामान्यतयाका उद्योग धन्दा होलान् होइन, त्यसै गरी आएर तपाईँको चाहिँ विभिन्न गाउँघरमा हुने विभिन्न प्राकृतिक हिसाबका चाहिँ जडीबुटीहरूलाई ड्राइङको हिसाबले सुकाएर व्यापार गर्ने कुराहरू होला, त्यसलाई कृषिसँग लिङ्क गर्नुपर्ने होला। भनिसकेपछि ऊर्जा भन्ने कुरा त हरेक कुरामा चाहियो नि त, तपाईँको शिक्षामा चाहियो, स्वास्थ्यमा चाहियो। हामी कृषिको आधुनिकीकरण गर्छौँ भनेका छौँ, निर्भरता हुनु पर्यो।
परनिर्भरताबाट निर्भरता उन्मुख हुनका लागि पनि चाहियो।
अब कृषिमा आधुनिकीकरण भनेको के हो? कृषिमा आधुनिकीकरण भनेर हुँदैन नि त। कृषिमा आधुनिकीकरण भनेको के हो त भन्दाखेरि पानी हुनु पर्यो, मल हुनु पर्यो नि।
हजुर।
पानीको मुख्य स्रोत के हो त भन्दाखेरि खोलाहरू हाम्रो तल छ, अहिले त आकाशे पानीको भरमा छौँ। भनिसकेपछि त्यो खोलाको पानी तानेर माथि लानुपर्छ, त्यसमा पनि ऊर्जाको आवश्यकता भयो होइन।
हजुर
अहिले तपाईँले मलको कुरा हेर्नुहुन्छ भने हामीले रासायनिक मल भारतबाट चाहिँ आयात गरिरहेको स्थिति छ होइन।
हजुर हजुर।
यावत कुराहरू छन्। त्यो भएर ऊर्जालाई हामीले एकदम हरेक हिसाबमा चाहिँ हामीले चाहिँ हरेक ठाउँमा ऊर्जाको आवश्यकता छ। त्यो भएको हुँदाखेरि सक्दो ऊर्जाको स्रोतहरूलाई हामीले प्रयोग गर्ने, त्यसबाट ऊर्जा उत्पादन गर्ने र पहिला त हामीले भारतबाट जुन बिजुली आयात गरिरहेका छौँ त्यसलाई कटौती गर्ने, अनि त्यसपछि आएर हाम्रो ऊर्जाको प्रयोगलाई चाहिँ उद्योग धन्दाहरूसँग, कल कारखानाहरूसँग लिङ्क गरेर यो आर्थिक वृद्धि अगाडि बढ्ने हिसाबमा चाहिँ हामी जानुपर्छ। साथसाथै यहाँले हेर्नुभयो भने अहिले हरेक प्रदेशले विद्युतीय सवारीका पनि कुराहरू गरिरहेका छन् होइन। जस्तो विद्युतीय सवारीको हामीले एउटा हिसाब गरेका थियौँ, सरसर्ती 150 किलोमिटर एउटा गाडी हिँड्ने रहेछ भने 20,000 त्यस्ता गाडी हिँड्ने हो भने करिब करिब तपाईँको अहिले भारतबाट ल्याएको भन्दा बढी बिजुली चाहिँदो रहेछ क्या। 20,000 मात्रै नगर बसलाई मैले हिसाब गर्दैछु, हेर्नुहोस् है। यहाँ प्रदेश 3 मा हामीले 2050 भित्र त हामीले सबै विद्युतीय सवारी साधन प्रयोग गर्ने भन्ने छ। भनिसकेपछि हामीले विकासका हरेक सूचाङ्कहरूको आधारमा त्यो सूचाङ्कलाई परिपूर्ति गर्न कति ऊर्जा चाहिँदो रहेछ भन्ने हिसाब गरेर अनि हामीले कार्यक्रमहरू अगाडि बढ्नुपर्छ। श्वेतपत्र त्यही हिसाबमा आएको छ। त्यो भएको हुनाले हामी सबैले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि नवीकरणीय ऊर्जाका विविध स्रोतहरू, सौर चाहे त्यो सौर्य होस्, चाहे त्यो बायोमास होस्, बायोग्यास होस्, सबै कुराहरूलाई हामीले समुचित तवरले अगाडि बढाउनै पर्छ। त्यो भयो भने चाहिँ हाम्रो आर्थिक जुन वृद्धिको हामीले सपना देखिरहेका छौँ, जुन हाम्रो अब्जेक्टिभ छ, त्यो पुरा गर्न चाहिँ यो चाहिँ सहायक सिद्ध साबित हुन्छ भन्ने नै हो।
हस्, कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँहरूलाई पनि। मलाई केही हाम्रो यो नवीकरणीय ऊर्जा क्षेत्र सम्बन्धी रहेर र वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको तर्फबाट हाम्रो केही कुराहरू यहाँहरूले चाहिँ जानकारी दिने मौका दिनुभयो, त्यसको लागि धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, आज कार्यक्रम इस्यु अफ the डेमा हामी कुरा गरिरहेका थियौँ नवीकरणीय ऊर्जाको नेपालमा भइरहेको यसको प्रयासका विषयमा रहेर, आधारमा रहेर हामी कुराकानी गरिरहेका थियौँ र कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा हुनुहुन्थ्यो वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका निर्देशक नारायण अधिकारी। कार्यक्रम इस्यु अफ the day अहिलेलाई यति नै। नमस्ते।